आजकल धेरैजनालाई थाहा भइसकेको छ, घरमा सही मुहुर्तमा सही समयमा कपुरको प्रयोगले मानिसलाई करोडपति बनाउन सक्छ भन्ने कुरा। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। देश विदेशमा छरिएर रहनुहुने सम्पूर्ण भक्तवृन्दहरूलाई जय भोलेनाथ, जय प्रणाम पनि भन्न चाहन्छु। कपुरको महत्त्व हाम्रो हिन्दू संस्कार अनुसार एकदमै महत्त्वपूर्ण मानिएको छ। वास्तुशास्त्रमा पनि कपुरलाई एकदमै उच्च कोटिमा राखिएको छ र धार्मिक प्रयोजनमा पनि भगवानलाई पनि स्वयं ल्वाङ कपुरको जल चढाउनुहोस् भनेर अनेक अनेक पूजाहरूमा आउँछन्। हामीले त्यहाँनिर कर्मपात्र बनाउने बेलामा पनि ल्वाङ कपुरको जलहरू भगवानलाई अर्पण गर्नका लागि पहिला सुरुमा नै तयार पारेका हुन्छौँ। भनिसकेपछि भगवानलाई ल्वाङ अथवा कपुरको विषयमा कुरा गर्दैछौँ। कपुरको जल चढाउँदा कति धेरै फाइदा मिल्दो रहेछ र कपुर जलाउँदा कति धेरै फाइदा मिल्छ, यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। कसैलाई थाहा छ यसको विषयमा, थाहा भएर पनि गर्नुहुन्न, कतिलाई थाहा छैन र गर्नुहुन्न, कतिलाई थाहा छैन र पनि गर्नुहुन्छ, कतिलाई चाहिँ अब थाहा छ उहाँले गरिराख्नु भएको छ। त्यसैले गर्दा कपुर जलाउने, कपुरको प्रयोग भनेको अद्भुत रहेको छ, अद्भुत। जहाँ कपुर हुन्छ नि साथीहरू, जहाँ हजुरले बिहान साँझ कपुर जलाउनुहुन्छ नि, त्यहाँ वास्तुशास्त्र अनुसार नकारात्मक प्रभाव पर्दैन भनिएको छ। अब नकारात्मक प्रभाव त हेर्नु हरेक प्रकारबाट हुन्छ। जस्तै हजुरहरू बाहिर कतै जानुभएको छ, बाहिर जाँदै गर्दा कसैले रिस उठायो भने हजुर अब घरमा कसरी आउनुहुन्छ? फनननन फन्किँदै आउनुहुन्छ, रिसाउँदै आउनुहुन्छ। ताल पर्यो भने घरका मानिससँग पनि झगडा पर्छ, हैन? अब बाहिर हजुरले मन पराएको केही भयो भने हजुरले मुसुक्क मुस्कुराउँदै आउनुहुन्छ। यसै प्रकारबाट हजुरको घरमा आउने अन्य व्यक्तिहरू पनि कोही परपाहुना होलान्, कोही छिमेकी होलान्, कोही इष्टमित्र होलान्, उनीहरू कुन माध्यमबाट आउँछन्, कसरी आउँछन्, के हुन्छ, यी सबै कुराहरू महत्त्वपूर्ण हुन्छ। अब हजुरको घरमा एकदमै धेरै ग्रहले ग्रसित भएको व्यक्ति हजुरको घरमा आउनुभयो, हैन? त्यस्तो व्यक्ति आउँदाखेरिमा चाहिँ हजुरको घरमा सुत्नुभयो भने कहिलेकाहीँ हजुरको घरमा पनि फेरि ग्रहहरूको प्रवेश हुन सक्छ, किनकि जस्तो सङ्गत हुन्छ त्यस्तै खालको रङ्गत हुन्छ। त्यसैले गर्दाखेरिमा चाहिँ हामीले सबै कुरा, यी सबै नेगेटिभिटी ऊर्जाहरू, अब हरेक कुराहरू छन्, भूतको कुरा आउँछ, प्रेतको कुरा आउँछ, निदेनी किचकेनीको कुरा आउँछ। अब भूत प्रेत हुँदैनन् भन्नुहुन्छ भने अब भोलेनाथले नै सृष्टि गर्नुभएको थियो। दक्षको यज्ञमा पनि उहाँले यज्ञलाई विध्वंस पार्नका लागि जाओ भूत प्रेतहरू सबै गएर दक्षको यज्ञलाई विध्वंस पार भनेर भूत प्रेत निदेनी किचकेनी डाकेनी साकिनी सबै जे जे नामहरू छन् तिनीहरूलाई आज्ञा दिनुभएको थियो। र भगवान भोलेले भूत प्रेतको सृष्टि गरेको जानेर पिताजीले ब्रह्माजीले चाहिँ भयो भोलेनाथजी, अब हजुरले सृष्टि नगर्नुहोस्, ठ्याक्कै सृष्टि नगर्नुहोस्, किनकि हजुरले सृष्टि गर्नुभयो भने त पृथ्वीलाई भ्याउनुभयो, सर्प गोटेबिच्छी भूत प्रेत मात्रै सृष्टि गर्नु नै भयो। अब हजुरले यो काम अब यिनी यस्ता चक्करलाई छोडिदिनुहोस्, अब सृष्टि प्रक्रिया अरूले गर्छन्, हजुर छोडिदिनु भनेर भन्नुभएको थियो। भूत प्रेतहरूको पनि सृष्टि हुन्छ। कसैको घरमा कस्तो हुन्छ त साथीहरू भन्दाखेरिमा चाहिँ अब आजकल जग्गा जमिनहरू धेरै प्रकारका छन्, हैन? जग्गा जमिनहरू धेरै प्रकारका छन्। हामीले शास्त्रहरूमा के सुनेका हुन्छौँ भन्दा कुनै पनि मरेको व्यक्ति यदि सही ठाउँमा जान पाएन भने त्यो त्यही वरिपरि भड्किरहेको हुन्छ अथवा त्यही ठाउँमा रहिरहेको हुन्छ भन्ने पनि सुनिन्छ। आजकल त ताल पर्यो भने हामी सुत्ने जग्गाहरू मसान घाट पनि हुन सक्छन्। आजकल त मसान घाटलाई पनि जेलेर पैसाका लागि चाहिँ बेच्ने चलन आयो, होइन? पहिला पहिला मसान घाट जलाउने ठाउँ, होइन, अब गाड्ने ठाउँमा पनि आजकल अब जग्गाहरू प्लटिङ गरेर चट्ट राम्रो बनाएर दिने समय आयो। र त्यस्तो ठाउँमा बस्दाखेरिमा चाहिँ हामीलाई विशेष तरिकाले अब कसैको आत्मा भड्किन सक्छ, अनि त्यहाँ जाँदाखेरिमा चाहिँ आफूलाई बिरामी हुने, आफूलाई नराम्रो प्रभाव हुने यस्तो खालको कारण पनि हुने गर्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले विशेष तरिकाले कपुरको दैनिक प्रयोगले भूत प्रेतदेखि लिएर सम्पूर्ण अशुभ कृपाहरूलाई चाहिँ हामीले हटाउन सक्छौँ वास्तुशास्त्र अनुसार। अर्को कुरा भनेको चाहिँ कपुरको नित्य यदि प्रयोग हुन्छ घरमा कपुर, हजुरले नित्य बिहान साँझ यदि जलाउनुहुन्छ कपुर, जतिखेर दियो सल्काउने समय हुन्छ नि, हजुरले अगरबत्ती सल्काउनुहुन्छ बिहान साँझ, त्यो अगरबत्ती सलाउने समयमा अगरबत्तीले सकेसम्म नसलाउने, किनकि त्यहाँ बाँसको प्रयोग गरिएको छ भनिएको छ। बरु हजुरले कपुर जलाउनु भयो भने त्यो कपुरको त्यो सुगन्धको कारणले गर्दा कपुरमा यति धेरै शक्ति छ कि भूत प्रेतदेखि लिएर सम्पूर्ण अशुभ कृपा र स्वयं राहु र केतु ग्रह पनि नाश हुन्छ भनिएको छ। नाश हुनुको तात्पर्य हजुरको यदि कुण्डलीमा राहु केतु ग्रह खराब छ, घरमा राहु र केतुको कारणले गर्दा अनावश्यक कलह बनिरहेको छ, राहु र केतुको कारणले गर्दा अनावश्यक ऊर्जा बनिरहेको छ, राहु र केतुको कारणले गर्दा घरमा अशान्ति एकदमै धेरै मच्चिरहेको छ भने मुख्य कुरा भनेको हामीले के ख्याल गर्नु पर्यो भन्दा घरमा कपुर जलाउँदाखेरिमा चाहिँ यी चिजहरू सदाका लागि शान्ति हुँदा रहेछन्, सदाका लागि यी चिजहरू चाहिँ हटेर जाने रहेछन्, सदाको लागि यी चिजहरूले चाहिँ छोड्दो रहेछन् भन्ने कुरा चाहिँ हामीले कहिल्यै पनि बिर्सनु नै भएन। यति कुराहरू चाहिँ हामीले मुख्य तरिकाले चाहिँ यो मेन मुख्य पोइन्टमा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा हुन्छ। घरमा नित्य कपुर जलाउँदाखेरिमा चाहिँ स्वयं भूतप्रेतदेखि लिएर राहु केतु ग्रहलाई पनि शान्ति गराउने मुख्य उपाय कपुरको प्रयोग रहेछ भन्ने कुरा हुन्छ। अर्को कुरा, अब घरमा त पूजा कोठामा त हाम्रो कपुर हुनैपर्छ, किनकि कपुरको जलले भगवानलाई विशेष तरिकाले हामीले अभिषेक गर्न पनि सक्छौँ, कपुरको जल छर्केर हामीले पूजा पनि गर्न सक्छौँ। यसको महत्त्व पनि अद्भुत रहेको छ घरमा कपुर राख्नाले। तर अहिले बजारमा इलेक्ट्रोनिक कपुर आएका छन् रे हैन, सुगन्धित वाला। अब त्यसको अर्थ मलाई थाहा छैन हैन। अब आजकल त इलेक्ट्रोनिक दिया पनि आइरहेका छन्, त्यसको अर्थ भनेको एउटा फेसनका लागि मात्रै छ। मुख्य भनेको चाहिँ अब त्यो इलेक्ट्रोनिकमा कपुरै हुन्छ भने त राम्रै कुरा हो, किनकि कपुरको सुगन्ध आइरहन्छ भने, नत्र पनि एउटा सुगन्ध आए जस्तो हुने, धुवाँ मात्रै उड्ने, त्यो फरक चिज भयो भने त्यसको अर्थ चाहिँ छैन। अहिले त्यस्ता खालका प्रचार प्रसारहरू पनि आइरहेका छन्। अब त्यसको बारेमा हजुरले अध्ययन गरेर त्यही अनुसार लिन सक्नुहुन्छ यदि त्यसमा कपुर छ भने। नत्र भने चाहिँ जो कपुरको त्यो दानो हुन्छ त्यसलाई चाहिँ नित्य प्रतिदिन बिहान साँझ जलाउने, घरमा कपुर राख्ने, पूजा कोठामा कपुर राख्ने, अनि कपुरको जलले भगवानको विशेष तरिकाले अभिषेक गर्न सकिन्छ, जल चढाउन सकिन्छ कपुर, ल्वाङ कपुरहरू राखेर भगवानलाई यति गर्नुभयो भने भगवान अति प्रसन्न हुनुहुन्छ र घरमा हुने आनन्दको एउटा सुगन्ध, एउटा घरमा घर गनाउने छ, फोहोरो छ हैन, सुगन्ध नराम्रो आउँछ भने मानिसहरूलाई भित्रभित्र असर पनि हुन्छ। र कपुर जलाउँदाखेरिमा घरमा चाहिँ नराम्रा नराम्रा कीटाणुहरू पनि भाग्छन् भनिएको छ। जस्तै विषाक्त जो कीटाणुहरू हुन्छन् जसले हामीलाई अत्याधिक गाह्रो बनाउने गर्छन्, रोग व्याधिहरू लाग्नका लागि धेरै नै भूमिका खेल्छन्, ती कीटाणुहरू पनि सधैँका लागि टाढा जान्छन्। त्यही कारणले गर्दा घरमा कपुर जलाउँदाखेरिमा चाहिँ राहु केतु लाग्नु भनेको अत्याधिक ठुलो ग्रह हो। त्यो भएको कारणले गर्दा व्यक्ति यदि कपुर जलाइराख्यो भने करोडपति बन्नलाई चाहिँ समय लाग्दैन। करोडपति बन्नलाई पनि, सफल हुनलाई पनि र ग्रह शान्ति गर्नलाई पनि एउटा महत्त्वपूर्ण चिज हो कपुर। जय भोलेनाथ, जय शम्भु।